안녕하세요। गानोदा एजुकेसनल कन्सल्टेन्सीबाट म समीर राई सधैँ चाहिँ तपाईँहरूमाझ आज पनि मैले नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ च्याप्टर 27 र च्याप्टर 28 को सम्पूर्ण मिनिङहरू चाहिँ तपाईँहरूमाझ प्रस्तुत गर्न लागि म उपस्थित भइसकेको छु। अब मिनिङतर्फ लागौँ है त। ओके ल, हामी आज च्याप्टर 27 को पहिलो मिनिङ रहेको छ खिनामिल। खिनामिल भनेको चाहिँ सम्झना गरिने दिन वा उत्सव मनाइने दिनलाई चाहिँ खिनामिल भन्ने भयो। र अर्को अबैनाल। अबैनाल भनेको चाहिँ प्यारेन्ट्स डे, जसलाई नेपालीमा अभिभावक दिवस भनेर भनिन्छ। र अर्को रहेको छ माउम भनेको चाहिँ मन र छनहादा। छनहादा भनेको चाहिँ सामानहरू हस्तान्तरण गर्नु अनि त्यसै गरी खबर समाचार विचार आदि चाहिँ भनिदिनुलाई चाहिँ छनादा भनेर भनिने रहेछ। र अर्को रहेको छ खुखङिल भनेको चाहिँ नेसनल होलिडे, जसको अर्थ नेपालीमा राष्ट्रिय बिदा। र अर्को रहेको छ थुकफेल हान्नाल भनेको चाहिँ स्पेसल डे, विशेष दिन भनेर यसको मिनिङ चाहिँ राख्नुभयो। र अर्को रहेको छ सामिलजल भनेको स्वतन्त्रता आन्दोलन दिवसलाई चाहिँ सामिलजल भनेर भनिन्छ। र अर्को रहेको छ ख्वाङबोकजल भनेको चाहिँ राष्ट्रिय स्वतन्त्रता दिवस। र खेचनजल भनेको चाहिँ राष्ट्रिय स्थापना दिवस। र त्यसै गरी अर्को रहेको छ हाङ्गुलनाल भनेको चाहिँ कोरियन वर्णमाला दिवस। र अर्को रहेको छ खुल्लो जायनाल भनेको श्रमिक दिवस, लेबर डे भनेर भनिन्छ। त्यसै गरी हामी तलतिर जाउँ। ओके, र त्यसै गरी अर्को रहेको छ अरिनिनाल भनेको चाहिँ चिल्ड्रेन्स डे, जसको अर्थ नेपालीमा बाल दिवस भनेर भनिन्छ। र अर्को रहेको छ सुसुङ्गेनाल भनेको टिचर्स डे, यसलाई शिक्षक दिवस भनेर भनिने भयो। र खुकिरुल थाल्दा भनेको चाहिँ राष्ट्रिय झन्डालाई चाहिँ उठाउनु, ठडाउनु भन्ने अर्थ दिने भयो। र हेङसारुल हादा भनेको कार्यक्रम गर्नु। र अर्को रहेको छ कोतुल थारा थुरिदा भनेको चाहिँ फुल लगाइदिनु अथवा झुन्डाइदिनु भन्ने अर्थ लाग्ने भयो। अर्को रहेको छ मामुल सनादा भनेको मनको कुरा व्यक्त गर्नु। र त्यसै गरी सन्मनुल छुदा अथवा थुरिदा भनेको चाहिँ उपहार दिनु। र अर्को रहेको छ इनाल। इनाल भनेको this day, यो दिन भन्ने हुन्छ। अर्को रहेको छ खाम्सा भनेको धन्यवाद, कृतज्ञता भन्ने अर्थ लाग्ने भयो। र अरिदा। अरिदा भनेको चाहिँ उमेरमा सानो हुनु, बालक अथवा बच्चा हुनु भन्ने अर्थ दिने भयो। अर्को रहेको छ छोखा भनेको भान्जा भान्जी। र त्यसै गरी अर्को रहेको छ थोङनिप। थोङनिप भनेको स्वतन्त्र। र अर्को रहेको छ कुमिदा। कुमिदा भनेको सजाउनु, परिमार्जन गर्नु भन्ने अर्थ लाग्छ। र अर्को रहेको छ कोचुरो फाङ्गुल कुमिदा भनेको चाहिँ फुलले कोठा सजाउनु। र अर्को रहेको छ मुन्जाङ्गुल कुमिदा भनेको वाक्यलाई परिमार्जन, मोडिफाई गर्नु। र अर्को रहेको छ ह्याङयोङ सानुन म्याङसारुल कुम्या छन्दा भनेको चाहिँ विशेषणले संज्ञालाई परिमार्जन गर्छ भन्ने अर्थ दिने भयो। र त्यसै गरी अर्को रहेको छ फानबोक भनेको चाहिँ रिपिट, दोहोरिनु भन्ने अर्थ। र अर्को रहेको छ छसिनसाङ भनेको चाहिँ पहिलो प्रभाव। र अर्को रहेको छ खत भनेको बाहिरी, बाहिर, बाहिरी भन्ने अर्थ लाग्ने भयो। अलिकति तल जाउँ हामी। र अर्को रहेको छ उच्चारण भनेको सिनियर मानिस, नागरिक, पाको मानिस भन्ने अर्थ लाग्ने भयो। र अर्को थोल। थोल भनेको चाहिँ पहिलो जन्मदिन र ढुङ्गालाई पनि थोल भनिने रहेछ। र वानगाप र होइगाप भनेको चाहिँ 60औँ जन्मदिनलाई चाहिँ वानगाप र होइगाप भन्ने भयो। र छिलसुन। छिलसुन भनेको 70औँ जन्मदिन। र अर्को रहेको छ खेरुनसेक। खेरुनसेक भनेको विवाह कार्यक्रम। र त्यसै गरी छुखेगुम भनेको चाहिँ दक्षिणा बधाई स्वरूप दिने पैसालाई चाहिँ छुखेगुम भन्ने रहेछ। र अर्को रहेको छ छाङ्नेसिक भनेको अन्त्येष्टि कार्यक्रमलाई चाहिँ छाङ्नेसिक। र छोहेगुम भनेको चाहिँ समवेदना स्वरूप दिने पैसालाई चाहिँ छोहेगुम भनेर भनिन्छ। र अर्को रहेको छ छोथे आदा।
भनेको टु इन्भाइट, निमन्त्रणा गर्नुलाई चाहिँ छोथ्यादा। र अर्को रहेको छ छङछप भनेको विवाहको निमन्त्रणालाई चाहिँ छङछप। र अर्को रहेको छ छोदेरुल फात्ता भनेको निमन्त्रणा पाउनु। र अर्को रहेको छ छाम्सखादा भनेको सहभागी हुनु। ओके, त्यसै गरी हामी अलिकति जाउँ। अर्को रहेको छ छुक्का हादा भनेको बधाई दिनु। र अर्को रहेको छ थोङ्न्यो भनेको सहकर्मी। र अर्को रहेको छ छान्छी भनेको भोज। र अर्को रहेको छ थोल छान्छी भनेको चाहिँ पहिलो जन्मदिनको भोजलाई चाहिँ थोल छान्छी भन्ने भयो। र आगी भनेको बच्चा। र त्यसै गरी अर्को रहेको छ छत बन्चे भनेको पहिलो। र अर्को रहेको छ छाङनामगाम भनेको चाहिँ खेलाउनलाई चाहिँ छाङनामगाम भन्ने भयो। र अर्को रहेको छ खुमफान्जी भनेको सुनको औँठीलाई चाहिँ खुमफाङ्जी फान्जी भन्ने भयो। अर्को रहेको छ आजिक, आजिक भनेको चाहिँ अझै पनि। र त्यसै गरी अर्को रहेको छ छिपदुरी, छिपदुरी भनेको घर पैँचो। र अर्को रहेको छ नोदोङजा भनेको चाहिँ कामदार, श्रमिक। त्यसै गरी अर्को मिनिङ छङआदा भनेको चाहिँ तोक्नु अथवा निश्चित गर्नु भन्ने अर्थ दिन्छ। र यक्सा, यक्सा भनेको चाहिँ हिस्ट्री, इतिहास भन्ने अर्थ लाग्ने भयो। अलिकति तलतिर जाउँ हामी। र अर्को रहेको छ तुतखिप्ता भनेको चाहिँ अर्थपूर्ण हुनुलाई चाहिँ थुतखिप्ता भन्ने भयो। अर्को रहेको छ ख्याङसुखादा भनेको उत्सव मनाउनु। र इरहान भनेको यस्ता। र अर्को रहेको छ मान्छे भनेको हुर्रे। र त्यसै गरी अर्को रहेको छ फुरुदा भनेको चाहिँ बोलाउनु, गाउनु र पेट भरिनु, अघाउनु भन्ने अर्थ लाग्छ। अर्को रहेको छ इल्बोन, इल्बोन भनेको जापान। र अर्को रहेको छ सिगमिन भनेको उपनिवेशलाई चाहिँ सिकमिन भन्ने भयो। अर्को रहेको छ छिफे, छिफे भनेको शासन। अर्को रहेको छ हेबाङ, स्वतन्त्र भन्ने अर्थ दिने भयो। र अर्को रहेको छ हानमिनछोक भनेको चाहिँ एकीकृत एक कोरियन, यसको स्वदेशमा वा विदेशमा विभिन्न क्षेत्रमा चाहिँ बसोबास गरे तापनि समान बराबर पहिचान संस्कृतिलाई चाहिँ साझेदारी गर्ने वा गर्ने भनेर सोचिनुलाई चाहिँ यो हानमिनछोक भनिने भयो। र अर्को रहेको छ छत, छत भनेको चाहिँ पहिलो। र त्यसै गरी अर्को रहेको छ खुग्गा भनेको राष्ट्र अथवा राष्ट्रिय गान। र अर्को रहेको छ खेखुक भनेको देश स्थापना गर्नु। र त्यसै गरी अर्को रहेको छ सेजोङ थेवाङ भनेको चाहिँ महान राजा सेजोङ भयो। र त्यसै गरी अर्को रहेको छ छाङजे भनेको चाहिँ इन्भेन्ट, आविष्कार भन्ने अर्थ लाग्ने भयो। र हेदाङ हादा भनेको चाहिँ सम्बन्धित हुनु, अन्तर्गत पर्नु भन्ने अर्थ दिने भयो। अर्को रहेको छ फपचङ खुङयल भनेको चाहिँ लेगल होलिडे, कानुनी बिदा भनेर भन्नुभयो। अर्को रहेको छ खिन्यामसिक भनेको चाहिँ उत्सव कार्यक्रम। र अर्को रहेको छ खाजङ, खाजङ भनेको चाहिँ घर परिवार। र अर्को रहेको छ खुक्की भनेको चाहिँ राष्ट्रिय झन्डा। अर्को रहेको छ खेयाङ, खेयाङ भनेको ठडाउनु, उठाउनु। र त्यसै गरी इल्सेङ भनेको जीवन। र अर्को रहेको छ एदो भनेको चाहिँ शोक, समवेदना, सहानुभूति आदि व्यक्त गर्नुलाई चाहिँ एदो भन्ने भयो। र अर्को रहेको छ थ्यानादा भनेको चाहिँ विवरण, जन्मनु भन्ने अर्थ लाग्ने भयो। अर्को रहेको छ छिन्जी भनेको क्लोज फ्रेन्ड, नजिकको साथीलाई चाहिँ छिन्जी भनेर भनिनु भयो। अर्को रहेको छ खङ्गाङ हागे भनेको चाहिँ स्वस्थ गरी। र त्यसै गरी छारादा भनेको चाहिँ हुर्कनु, बढ्नु भन्ने अर्थ लाग्ने भयो। र अर्को रहेको छ यमन भनेको कामना गर्नु। त्यसै गरी अर्को रहेको छ उइरे, उइरे भनेको चाहिँ समारोह, संस्कार। र अर्को रहेको छ छन्थोङ भनेको चाहिँ ट्रेडिसन, परम्परागत भन्ने अर्थ लाग्ने भयो। त्यसै गरी हामी अलिकति तलतिर जाउँ। त्यसै गरी अर्को रहेको छ होल्ले भनेको चाहिँ वेडिङ, विवाहलाई चाहिँ होल्ले भन्ने भयो। अर्को छ हेन्देजगिन भनेको चाहिँ मोडर्न, आधुनिक जसको अर्थ। र सिल्लाङ भनेको बेहुला। र त्यसै गरी सिन्बु भनेको बेहुली। र अर्को रहेको छ छिन्छक भनेको चाहिँ रिलेटिभ, नातेदार। र त्यसै गरी अर्को रहेको छ फेबेक भनेको चाहिँ विवाह कार्यक्रमपछि चाहिँ बेहुलाको बुबा आमा साथै नातेदारसँग चाहिँ गरिने ढोकभेट कार्यक्रमलाई चाहिँ फेबेक भनेर भनिन्छ। र अर्को रहेको छ फुङसुप। फुङसुप भनेको कसरम, चलन भन्ने अर्थ लाग्ने भयो। अर्को रहेको छ हेजनी भनेको चाहिँ स्टिल, अझै पनि भन्ने अर्थ लाग्छ। र अर्को रहेको छ छिइन भनेको चिने जानेको मान्छे। र अर्को रहेको छ थोरा खासिदा भनेको बित्नु अथवा स्वर्गारोहण हुनु। र अर्को रहेको छ छाङ्नेलुल छिरुदा भनेको चाहिँ अन्त्येष्टि कार्यक्रम गर्नु। र अर्को रहेको छ छोमुनगेक भनेको चाहिँ शोक सभामा जाने व्यक्ति। र अर्को रहेको छ छाङ्ने सिकचाङ भनेको चाहिँ अन्त्येष्टि कार्यक्रम गरिने हल अथवा स्थानलाई चाहिँ छाङ्ने सिकचाङ भनेर भनिन्छ। र अर्को रहेको छ मुखन्याम, न्याम भनेको चाहिँ मौन धारण। र त्यसै गरी अर्को रहेको छ छल, छललाई चाहिँ गुम्बा अथवा ढोक गर्नु भनेर भनिन्छ। त्यसै गरी अर्को रहेको छ उइरोहादा। उइरोहादा भनेको समवेदना, सहानुभूति व्यक्त गर्नुलाई चाहिँ उइरोहादा। अलिकति तलतिर जाउँ हामी। त्यसै गरी अर्को रहेको छ छोसाङ। छोसाङ भनेको पुर्खा। र अर्को रहेको छ खिल अथवा छेसानाल भनेको चाहिँ श्राद्ध। र अर्को रहेको छ छेसा भनेको पुर्खा पूजा। र छेसारुल छिनेदा भनेको चाहिँ पुर्खा पूजा गर्नु। र अर्को रहेको छ ह्याङसिक भनेको तरिका, औपचारिकतालाई चाहिँ ह्याङसिक भनेर भनिन्छ। अर्को रहेको छ थाङवा थोइदा भनेको चाहिँ विविध, विभिन्न हुनु भन्ने अर्थ लाग्ने भयो। र छुमो, छुमो भनेको सम्झना। त्यसै गरी अर्को रहेको छ खिदो। खिदो भनेको चाहिँ प्रे, प्रार्थना भन्ने हुन्छ। र त्यसै गरी हामी अब च्याप्टर 28 को फर्स्ट अफ अल पहिलो मिनिङतर्फ लागौँ है त। सबैभन्दा पहिलो मिनिङ रहेको छ हाङकुके मेङजल भनेको चाहिँ कोरियाको परम्परागत बिदाको दिनलाई चाहिँ, दिन अथवा चाडपर्वलाई चाहिँ हाङकुके मेङजल भनेर भनिन्छ। अर्को रहेको छ सलनाल। सलनाल भनेको चाहिँ लुनार नयाँ वर्ष। र अर्को रहेको छ सेबे। सेबे भनेको चाहिँ नयाँ वर्षको ढोक। र अर्को रहेको छ युनोरी भनेको युनोरी कोरियाको परम्परागत पासा खेललाई चाहिँ युनोरी भनेर भनिन्छ। र त्यसै गरी छुसक। छुसक भनेको चाहिँ thanks giving day भनेको छुसक कोरियाको चाहिँ एउटा ठुलो चाड जसलाई चाहिँ हाङ्गावे पनि भनिन्छ। र अर्को रहेको छ हानबोगुल इप्ता भनेको हानबोक लगाउनु। र त्यसै गरी अर्को रहेको छ सेबेहादा। सेबेहादा भनेको नयाँ वर्षको ढोक गर्नु। र अर्को रहेको छ थक्दामुल हादा भनेको आशिष दिनु। र त्यसै गरी थक्दामुल थुत्ता भनेको चाहिँ आशिष लिनु। र अर्को रहेको छ सेबेथोनुल छुदा भनेको नयाँ वर्षको चाहिँ दक्षिणा दिनुलाई चाहिँ सेबेथोनुल छुदा भनेर भनिन्छ। र अर्को रहेको छ सेबेथोनुल फाता भनेको नयाँ वर्षको दक्षिणा लिनुलाई चाहिँ सेबेथोनुल फाता भनेर भनिन्छ। र अर्को रहेको छ छारेरुल छिनेदा भनेको पुर्खा पूजा गर्नु। त्यसै गरी अलिकति तलतिर जाउँ हामी। ओके, र त्यसै गरी अर्को रहेको छ तगुगुल मक्ता भनेको तक्कुक खानु। र अर्को रहेको छ छरादा। छरादा भनेको चाहिँ ढोक गर्नु। र त्यसै गरी अर्को रहेको छ सलनारे हानुन नोरी भनेको चाहिँ नयाँ वर्षमा खेलिने खेललाई चाहिँ सलनारे हानुन नोरी भनेर भनिन्छ। अर्को रहेको छ छेगी छागी भनेको चाहिँ चुङ्गीलाई चाहिँ छेगी छागी भनेर भनिन्छ। अर्को रहेको छ यानालरिगी भनेको चाहिँ चङ्गा उडाउनु, चङ्गा उडाउने। र त्यसै गरी अर्को नाल्दा भनेको चाहिँ उड्नु। र त्यसै गरी अर्को रहेको छ नालिदा भनेको उडाउनु। र अर्को रहेको छ छन्थोङ। छन्थोङ भनेको परम्परागत। र यन्यु भनेको चाहिँ लङ होलिडे, लामो बिदा, लगातार 3 दिन बिदा भएमा चाहिँ यन्यु भनिन्छ। जस 3 दिन लगातार एकैचोटि हामीले बिदा पाइयो भने चाहिँ त्यसलाई चाहिँ यन्यु भनेर भनिने रहेछ। र अर्को रहेको छ मान्ने भनेको चाहिँ यङ्गेस्ट, जसको अर्थ कान्छो भनेर नेपालीमा हुने रहेछ। र अर्को रहेको छ हाङन्यान। हाङन्यान भनेको चाहिँ कक्षा। र अर्को रहेको छ छाङबाक भनेको चाहिँ झ्याल बाहिर। र अर्को रहेको छ खोयाङे नेर्या खादा, अनि त्यसै गरी खुइसङ। र अर्को खुइह्याङ भनेको चाहिँ गाउँ झर्नु अथवा जानु भनिन्छ। त्यसै गरी अर्को रहेको छ खुइग्याङ। खुइग्याङ भनेको चाहिँ गाउँबाट फर्कनु।
चाहिँ खुइग्याङ भनेर भनिने रहेछ। त्यसै गरी अलिकति तलतिर जाउँ हामी। र अर्को रहेको छ फुमोनिमुल छाता फयुप्ता भनेको चाहिँ बुबा आमाकोमा जानु अथवा भेट्नु भनेर अर्थ लाग्छ। र अर्को रहेको छ छिन्सक छिबे खादा भनेको चाहिँ नातिदारको घरमा जानु। र अर्को रहेको छ समय हादा भनेको चाहिँ चाडपर्वको बेला चिहानमा फुल चढाउनु जानु भन्ने अर्थ लाग्छ। र अर्को रहेको छ छुसक अम्सिगोल छाङमान हादा भनेको छुसकको खाना चाहिँ तयार गर्नु। र अर्को रहेको छ सङफ्यामुल मान्दुल्दा भनेको सङफ्यान बनाउनु। र छारे साङ्गुल छारिदा भनेको चाहिँ पुर्खा पूजा गर्ने टेबललाई चाहिँ मिलाउनु। र त्यसै गरी छुसके हानुन्नोरी भनेको छुसकमा खेलिने खेल। र अर्को रहेको छ छुल्दा रिगी भनेको डोरी तान्ने खेललाई चाहिँ छुल्दा रिगी भनेर भनिने रहेछ। र अर्को रहेको छ खाङ्गाङ सुल्ले भनेको चाहिँ कोरियाको परम्परागत ग्रुप नाच, जसमा चाहिँ खाङ्गाङ सुल्ले भनेर चाहिँ नाचिन्छ। ओके ल, अर्को रहेको छ फोरुमदारुल छुदा फोदा। फोरुमदारुल फोदा भनेको चाहिँ पूर्ण चन्द्रमालाई हेर्नु। र अर्को रहेको छ स्वानुल फिल्दा भनेको कामना गर्नु। त्यसै गरी अर्को रहेको छ छन्नाल भनेको चाहिँ अघिल्लो दिनलाई चाहिँ छन्नाल भनिनु भयो। अर्को रहेको छ मैदा, मैदा भनेको भेला जमाउनु। र अर्को रहेको छ पोयुप्ता भनेको चाहिँ भेट्नु। र अर्को रहेको छ नुङन्याक भनेको क्षमता। र अर्को रहेको छ थेरिनिम, तेरिनिम भनेको चाहिँ प्रतिनिधि। त्यसै गरी थेफ्योजगिन भनेको प्रमुख प्रतिनिधि रूपको। र अर्को रहेको छ तारो भनेको छुट्टै भिन्नै। अर्को रहेको छ सेहेबोक मानी फादु सेवा भनेको चाहिँ नयाँ वर्षको बधाई, ह्याप्पी न्यु इयर भनेर भनिन्छ। अर्को रहेको छ सेहे, त्यसै गरी सिन्यान, त्यसै गरी अर्को रहेको छ सलनाल र सिन्छाङ भनेको चाहिँ नयाँ वर्ष। जति पनि यो चारवटाले दिने मिनिङ चाहिँ एउटै, न्यु इयर नयाँ वर्ष भनेर भनिन्छ। र अर्को रहेको छ फोक भनेको भाग्य। अर्को रहेको छ फोरुमदाल भनेको चाहिँ पूर्णिमालाई चाहिँ फोरुमदाल। अर्को रहेको छ तुदा, तुदा भनेको पानीमा तैरिनु, घाम, चन्द्रमा, तारा आदि उदाउनुलाई चाहिँ तुदा भनेर भनिन्छ। अर्को रहेको छ खाजी, अर्को रहेको छ खाजी, खाजी भनेको चाहिँ भेन्टा, हाँगा अथवा प्रकार भनिने अर्थ दिने भयो खाजीले। त्यसै गरी अलिकति तलतिर जाउँ हामी। र अर्को रहेको छ खोक्सिक भनेको चाहिँ अन्नबाली। र त्यसै गरी खातखाजी भनेको चाहिँ विभिन्न प्रकार तरिका विभेद। र अर्को रहेको छ ताङखोङ भनेको चाहिँ बदामलाई चाहिँ ताङखोङ भनेर भनिन्छ। अर्को रहेको छ होदु, होदु भनेको ओखर। र अर्को रहेको छ कप्छिल भनेको बोक्रा। अर्को रहेको छ ताकताकादा, ताकताकादा भनेको कडा हुनु। र अर्को रहेको छ ख्यानख्वारिउ भनेको चाहिँ कटुस, बदाम, ओखर आदिको फल, काष्ठ फललाई चाहिँ ख्यानख्वारिउ भनेर भनिनु भयो। र त्यसै गरी अर्को केमुल्दा भनेको चाहिँ टोक्नु अथवा टोकेर फुटाउनुलाई चाहिँ केमुल्दा भनिन्छ। र त्यसै गरी फुरम भनेको कडा बोक्रा भएको फल, कटुस, बदाम, ओखर आदिलाई चाहिँ फुरम भनेर भनिन्छ। र फिबु भनेको छाला। र अर्को रहेको छ फिबु फ्याङ भनेको छालाको रोग अथवा समस्यालाई चाहिँ फिबु फ्याङ भनेर भनिन्छ। अर्को रहेको छ हेप्साल भनेको नयाँ चामल। त्यसै गरी सोङफ्यान भनेको सोङफ्यान नै चामलको पिठोद्वारा बनाइएको एक प्रकारको केक जस्तै चाहिँ सोङफ्यान भनिन्छ। ओके, त्यसै गरी अर्को रहेको छ सोवान, सोवान भनेको कामना। अर्को रहेको छ फिल्दा, फिल्दा भनेको पनि कामना गर्नु। त्यसै गरी सोवानुल फिल्दा भनेको पनि कामना गर्नु भन्ने नै अर्थ लाग्छ। अर्को रहेको छ यसङ भनेको महिला। र अर्को रहेको छ फाक्ता भनेको उज्यालो चम्किलो हुनु। त्यसै गरी खुइगा फाक्ता भनेको कान्तिखो हुनु, सुन्ने क्षमता चाहिँ राम्रो हुनुलाई चाहिँ खुइगा फाक्ता भनेर भनिन्छ। अर्को रहेको छ नुनी फाक्ता भनेको आँखा तिखो हुनु, जसको अर्थ हेर्ने शक्ति चाहिँ राम्रो हुनु भन्ने अर्थ। र अर्को रहेको छ फ्यालफिदी, फ्यालफिदी फाक्ता भनेको चाहिँ तारा चम्किनु। र अर्को रहेको छ थारे छाम फाङ्ने हो भनेको चाहिँ चन्द्रमा ज्यादै साँच्चै चम्किलो छ नि भन्ने अर्थ लाग्ने भयो।
र अर्को रहेको छ आइदुरे खुइगा फाकायो भनेको चाहिँ बच्चाहरूको कान चाहिँ तिखो हुन्छ भन्ने अर्थ दिन्छ। र अर्को रहेको छ थालफित भनेको चाहिँ चन्द्रमाको उज्यालो। र अर्को रहेको छ थोङ्गुराखे भनेको चाहिँ गोलो गरी। र त्यसै गरी हामी अलिकति तलतिर जाउँ। र त्यसै गरी अर्को रहेको छ फिङ्गुल फिङ्गुल भनेको चाहिँ वरिपरि घुम्नुलाई चाहिँ फिङ्गुल फिङ्गुल भनेर भनिन्छ। र अर्को रहेको छ थोल्दा, थोल्दा भनेको पनि घुम्नु। र त्यसै गरी थोलिदा भनेको चाहिँ घुमाउनु। र त्यसै गरी अर्को रहेको छ खुहे, खुहे भनेको that year, त्यस वर्ष भनेर भनिन्छ। ओके, त्यसै गरी हाम्रो जति पनि च्याप्टर 27 र 28 को मिनिङ चाहिँ यहीँ समाप्त भएको हुँदाखेरि तपाईँहरूलाई अझै म कन्टिन्यू गर्दै यसरी नै तपाईँहरूलाई च्याप्टर 29 त्यसै गरी 30 हुँदै म चाहिँ रेगुलर चाहिँ तपाईँहरूमा चाहिँ नयाँ भिडियो लिएर उपस्थित हुनेछु। हस् त, धन्यवाद।